झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने हिजोको भ्लग चाहिँ मैले आजको दिनमा इन्ड गरेको थिएँ। अनि फेरि खाना खायोवरी हामी चाहिँ अहिले चाहिँ दिउँसो पनि भइसकेको छ, अनि केटाकेटीहरू पनि आइसकेका छन् अहिले चाहिँ स्कुल कलेजबाट। यस्तो चाहिँ बिहानै जान्छ, त्यही भएर आएर खै सुत्यो कि के गर्यो थाहा छैन माथि। अब चाहिँ अनि आज चाहिँ हाम्रो मोमो खाने प्लान छ, खाने प्लस एउटा भिडियो बनाउने भनेर त्यस्तो खालको प्लान बनेको छ। अनि हेरौँ कस्तो खालको हुन्छ भिडियो, कस्तो बन्छ भनेर चाहिँ स्तुति इन्टरटेनमेन्टमा आइहाल्छ, त्यही हेर्न सक्नुहुनेछ। अनि भ्लग चाहिँ बुढाबुढी भ्लग्समा आइहाल्छ। अनि मिस्टरको के छ हालखबर?
मेरो एकदम ठिक छ होइन। बिहानदेखि काम भन्यो भने चाहिँ बिहान एकछिन डेलिभरीको काम थियो होइन। टक्क डेलिभरीको काम सिद्धिएपछि चाहिँ आज चाहिँ अलिकति रिल्याक्स फिल भएको छ होइन।
मुला काटेर सुकायौँ,
मुला त काटेर सुकायौँ होइन,
तर पानी पर्न आँट्यो होइन।
त्यस्तै चलिरहेछ होइन।
छोराछोरीलाई ल्याएँ होइन।
ड्युटी धेरै छ, शरीर एक्लो दुख्लो भनौँ न, बुढाबुढी मात्रै छौँ, सबै थोक भ्याउनु परेको छ। अलिकति के अरे अनुहार पनि मलिन देख्नुहुन्छ होला आजकल हाम्रो होइन।
भुँडी पनि घट्दैछ है।
मेरो भुँडी आफै घट्दैछ, केही एक्सर्साइजै नगरिकन घट्दैछ होइन। आफैले फिल गरेको छु होइन। भात रुच्छ मजाले होइन, चिकन अचार हाल्यो भने भात रुच्छ मजाले होइन, अरू केही चाहिँदैन। निन्द्रा भन्नुहुन्छ भने यस्तो लाग्छ यस्तो लाग्छ थाकेर होइन,
थोरै टाइम सुतिन्छ होइन,
थोरै टाइम सुतिन्छ, केही नभए पनि 1 बजे चाहिँ सुतिन्छ, राति 1 बजे सुतिन्छ।
होइन हिजो त अलिक छिटो सुत्यौँ, 12 बजे।
हिजो छिटो 12 बजे होइन, अनि त्यस पछाडि 6 साढे 6 बजे चाहिँ उठ्नै पर्छ फेरि, जसरी भए पनि।
सबै सुत्दाखेरि हामी चाहिँ भूत जस्तो काम गरिरहेको हुन्छौँ होइन। 1 बजे।
6 साढे 6 बजे उठ्नै पर्छ, निन्द्रा पुग्दैन, त्यही चलिरहेछ।
हजुर। अनि आज के गर्ने अरे हो?
आज हामी चाहिँ मोमो, आज चाहिँ मोमो पनि खाने,
स्तुति इन्टरटेनमेन्टमा भिडियो पनि बनाउने,
अनि स्तुति इन्टरटेनमेन्टमा एउटा च्यालेन्ज पनि हानिदिने, हाम्रो त्यस्तो चल्छ क्या।
मोमो खाएपछि होइन, किनभने स्तुति इन्टरटेनमेन्टमा नि मोमोको भिडियो कतिले खोजिहाल्नुहुन्छ क्या।
ब्रेक त हुँदै हुँदैन के भिडियो।
अनि हामीले हप्ता दिन जति भयो भने
अब यहाँ हुटुटुटुट गऱ्यो होइन, अब फेरि मोबाइल फेरि हुटुटुट गरे कि हेर्नु मन लागिहाल्छ होइन, बा अर्डर पो छ कि बा कहिले फेरि रेस्पोन्स दिएन भने त कस्तो चढेका रहेछन् भन्छन् होइन। त्योभन्दा त बरु रेस्पोन्स दिइहाल्यो क्या।
कसले दिन्छ अर्डरको रेस्पोन्स?
अब चस्मै लाउनु पर्ने हुन्छ क्या मेरो फेरि यसरी होइन, फेरि कस्तो खराब देख्छ।
चस्मा लाउने बित्तिकै
म्याम दमक डेलिभरी हुन्छ अरे ल, तर दमक त डेलिभरी मजाले एक दिनमै पुग्छ च्वासै होइन।
अब त्यो सरले फेरि दिँदैनन्, सरले त्यसको रिप्लाई दियो भने ठाडो ठाडो दिने चलन छ।
होइन मेरो चाहिँ यस्तो क्या, मेरो चाहिँ यस्तो छ नि त, म बिजनेस टाइपको छुइनँ क्या, बोली यस्तो बिजनेसको टाइपको क्या, एकदम मेरो चाहिँ कडा कडा जान्छ क्या, एकदम स्ट्रेट जान्छ क्या,
खाऊ भने खाऊ, नभए नखाऊ भने खाइ खाऊ, नखाए नखाऊ भन्ने खालके।
त्यस्तो टाइपको जान्छ क्या मेरो चाहिँ होइन। अनि यहाँ म्याडम चाहिँ हुनुहुन्छ फेरि एकदम मेरै अपोजिट क्या, बुढाबुढी कसरी मिलिरहेको छौँ भने
यसो म्यासेज गर्ने बित्तिकै बिकाइन्छ भन्ने टाइपको।
ए बुढीले त हजुर यस्तो होइन, उसको जस शैली हुन त
एउटा लिनेलाई दुइटा लिने बनाइन्छ क्या हो।
उसको शैली होइन, उसको त्यो नै त्यस्तो हो क्या, नेचुरलै त्यस्तो हो होइन, शैली चाहिँ होइन। नलिने मान्छेलाई पनि बिकाइदिन्छ क्या फेरि त्यस्तो। म चाहिँ फेरि किन्ने मान्छेलाई पनि भड्काइदिन्छु।
होइन, नलिने मान्छेले हामीलाई किन म्यासेज गर्नुहुन्छ र? नलिने सोच बनाउनेले कसले नि सोध्दैन नि। अहिले त हाम्रो भिडियो हेर्दैन होइन, हामीलाई सपोर्ट प्लस अब मैले बनाएको कतिलाई खानु मन लागिरहेको थियो अरे, अब अचारै भए पनि खाइदिउँ न त भन्ने हिसाबले मगाइदिइरहनु भएको छ नि त।
होइन।
हामीलाई एउटा हेल्प सपोर्ट भनौँ न, बिजनेस न्यू बिजनेसलाई सबै कुरा सबैजनाले तर यति धेरै सपोर्ट गरिदिनु भएको छ कि त्यही हो।
सपोर्ट त बब्बाले यस्तो सपोर्ट हामीले सोचेका थिएनौँ।
सोचेको पनि थिएनौँ है हामीले, हो गरिरहनु भएको छ।
मैले त सोचेको थिइनँ होइन।
जे होस् जति छ त्यतिमै हामी खुसी। त्यसको मतलब यो होइन कि ए हामीलाई यहाँ सयौँ अर्डर एकैचोटिमा आयो भन्ने पनि होइन।
हामीलाई 100 केजी 200 केजी चाहिँदैन, हामीलाई
10-20 केजीको अर्डर आयो भने ठिक छ।
10-20 केजी 10 केजीको भए पनि चल्छ।
5 केजी भए पनि चल्छ होइन, 5 केजी भए पनि चल्छ क्या।
बुवा गएछ। कोको कोको, अब हेर नि फेरि फ्याट फ्याट गरेको। बस बस छिटो। कोको यहाँ हेर। ए हेलो कोको, हेलो भन्दै यहाँ। तर कतिजनाले खोज्नुहुन्छ यहाँ कोकोलाई देखाउनु भएन त भन्दै हाम्रो अन्जु सिस्टरले जहिले सोध्नुहुन्छ। कोको हेलो गर्दै, हेलो। यही हो, पिरो कुरा गरेपछि पिरो त हुन्छ नि, मन पनि पिरो पारिदिन्छ, आँखा पनि पिरो हुन्छ। पफ ल्याएको रहेछ, त्यो भएर खाइदिन लाग्यो।
सबै सर्ट्स मात्रै आउँछ।
यसले चक्लेट सकायो हो। यहाँ भिडियोमा जहिले पनि एकजनाले युन्सोलाई पनि भिडियोमा ल्याउनु न, युन्सोलाई पनि भिडियोमा ल्याउनु न भन्नुहुन्छ।
लास्ट
को हो भाइ?
अस्ति हामीले दोस्रोलाई उडाइदिएको थियो नि त युन्चुलाई।
युन्सोलाई अस्तिको ल्याएको थियो। अब युन्सोलाई सधैँ त ल्याउन पोसिबल हुँदैन, उसकै घरमा बस्छ, हाम्रो घरमा आउँदैन।
यो खाइसिन्छ हजुर।
त्यो हो, युन्सो चाहिँ हाम्रो काम लाग्छ, खान्छौँ नि हाम्रो पनि। युन्सोको बाबाले ल्याइदिनु भएको चक्लेट।
यो लास्ट हो।
अबे चक्लेटको त मेरो छोरा त आँखा पोले। कुन चक्लेट हो?
थाहा भएन।
खाइदिन्छ अरे, लास्ट अरे, सकिसकेको छ। युन्सोले ल्याइदिएको थियो अस्ति, युन्सोको बाबा आउनु भएको छ युकेबाट।
खै मिठो छ, मिठो छ भने खान्छु, नखाँदिनँ।
तर ठिकै ठिकै कहाँ छ र खाइसक्यो
ए अनि खाइसिन्छ भनेर भनेको नि। ओइ त्यो they they यो खा ल।
त्यो अलिकति
आमा अलिकति टोक्छ मलाई खा।
ए
चक्लेटमा बाँध्दैन पाउँछ र।
बनाइदिन्छु अब।
मलाई
के बनाउने के बनाउने? यसको स्वर कस्तो भङ्ग्रे भएको आजकल, बिस्तारै बोलेको पनि भङ्ग्रे सुनिन्छ क्या।
जवान भएको होला
हो, जवान भएको हो।
काम गरेको।
कता पाकेर खाएँ। कम्प्युटर बनाइछु बाबा।
मेरो यस्तो आँखा पोलिरहेको नि बुढाले प्याज काट्दै।
गाई भर्खर करायो होइन मलाई कस्तो।
तँ त अन्जु फिफीसँग राखिदिनु पर्ने हौ,
के हाल्नु
बुझिस्? बस्नै नसक्ने गरी आँखा पोल्नु थाल्यो। यो के हो? ब्राउन माछा। मैले अचार बनाउनु पर्यो भनेर सिद्रा माछा पायो भने ल्याउनु भनेको थिएँ, बुढाले त सिद्रा माछा होइन सिद्रा ब्राउन लिएर सवारी भइसकेछ। मोमोमा आँखा पोलेर बस्नु नसक्नु भयो, छिटो छिटो गर्नुपर्ने मोमोको काम ढिला भइसक्यो। ल यहाँ चाहिँ चप्परम्यानले चपिङ गर्दै गरेको अवस्था
है। चपरमेन त खतरा छ है फेरि गाइज, हजुरहरूलाई पनि चाहियो भाडामा भने सम्पर्क राख्नु। फ्री के अरे फ्री सर्भिस उता धरानभरि छ,
हो। है, सर्भिसको व्यवस्था धेरै कुराको छ यहाँ।
फ्री सर्भिस दिन्छु म।
यो प्याजहरू काट्ने स्किल चाहिँ साँच्ची भनेको मेरो बुढाको पर्फेक्ट छ मोमोको लागि। भन्दा प्याज मलाई चाहिँ यस्तो कटिङ चाहिँ गर्न आउँदैन। म चाहिँ पकाउने मान्छे भए पनि कटिङमा चाहिँ म त्यस्तो छुइनँ कि पर्फेक्ट हुँदैन मेरो चाहिँ। अनि आँखा पोलेर प्याज काटुन्जेल त ओ my God हुन्छ। अनि प्याज काट्दाखेरि आँखा पोल्ने मान्छेले घर गरेर खाँदैनन् भन्ने सुनेको थिएँ पहिला पहिला, गरेर त खाइ नै रहेको छु जस्तो लाग्छ होइन। योभन्दा धेरै के चाहिँ गर्नु र घर खानलाई। अनि त्यही हो, तर आँखा चाहिँ पोल्छ। फेरि मेरो बुढाको चाहिँ अचम्म लाग्छ क्या, उहाँको चाहिँ यसरी प्याजहरूले आँखा पोल्दैन। अनि हुन्छ नि, मेरो त यो के छालाले हो कि जस्तो लाग्छ, मेरो स्किन यति पातलो छ है, एकदमै पातलो छ कि अलिकति जे गर्दा पनि यो मेरो स्किनहरू चाहिँ कति छिटो काट्ने फाट्ने भइहाल्छ क्या। अनि त्यो भएर पानी खोजेको। अनि मेरो मिस्टरलाई चाहिँ फेरि खोर्सानीले पनि कसले राखेको हो ढङ्ग पुऱ्याएर फ्रिजमा पानी पनि झर्ने गरी। अनि मेरो बुढालाई चाहिँ फेरि जति नै प्याज अनि त्यत्रो अगाडि खोर्सानी हिजो त्यो हुन्छ नि डाँठ चुडाउँदाखेरि
हेलो, मैले 2 केजी अगाडि हातले छुट्याइदिएको, केही भएन
मैले पन्जा लाएर गर्नुपर्छ बुढा भन्दा पनि ह्या केही हुँदैन भन्दै गर्ने, खोर्सानीहरू चुडाउने। मलाई चाहिँ फेरि खोर्सानी पकाउँदाखेरि पनि नाकहरू हातहरू भत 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 पोल्छ।
मलाई चाहिँ केही हुँदैन हौ। के भयो तिमीले बुढा चाहिँ पाएको हो कि?
है।
बुढाले बुढी पनि पाएको होला।
बुढाले मेहनती बुढा पाएको हो पाउनु चाहिँ होइन। बुढी त एकदम एक्सिलेन्ट।
बुढी चाहिँ मेहनती होइन। त्यसो भए
अब बुढी त बुढा भन्दा डबल मेहनती हो।
मेरो मेहनतको कदर छैन भने त म फेरि
बुढी त भन्नै पर्दैन, एकदम A1 हो, A1।
यहाँ हेर्नु न, फालिहाल्छन् केटाकेटीहरूले। ल अब छिटो छिटो गरेर पकाउनुपर्छ हौ, फेरि ढिलो आउँछ। आज अलिकति रेस्ट गरौँ न भन्ने बेलामा पनि मोमो पकाएर खानु परेको छ। यो पापी मुखलाई फेरि खान मन लागिहाल्छ, खान पनि मन लाग्छ।
मोमो भनेको लभ हो क्या।
फेरि हामीले चाहिँ त्यो चिकन किमा पनि थियो, अनि चिकन मोमोको लागि भनेर अलिकति त्यसै फ्रिजमा भइरहेको थियो अस्ति नैदेखि, अनि पनि खानुपर्ने वातावरण आज बनेको चाहिँ त्यो भएर पनि हो।
आज अलिकति फुर्सद भएर पनि हो,
अलिकति फुर्सद पनि थियो। आज अचार पकाएनौँ, भोलिदेखि फेरि त्यही हो अचारको काममा।
अनि यस्तो इन्टरटेनमेन्टलाई भिडियो चाहिएर पनि हो।
भिडियो पनि अब बनाउनु पऱ्यो, भिडियोको लागि पनि, अनि त्यही हो। अनि भोलिदेखि फेरि अचारको काममा लाग्नु नै पर्नेछ, किनभने अर्डरहरू फेरि पेन्डिङमा बस्न थालिसक्यो। त्यही भएर भोलि बनाएर पर्सि फेरि पठाउनुपर्छ। भोलि चिकन अचार बन्छ फेरि, धन्न बिजुली अचार चाहिँ बनाएर राखेको छु, बिजुली अचार पनि जाँदैछ है, अब कति बाँकी छ। त्यही भएर एउटा छ भने चाहिँ आनन्द लाग्छ। अझै धेरै जसो बिजुली अचार र चिकन अचारकै अर्डर छ।
अनि फेरि यस्तो हुन्छ, एउटै कुरियर चार्जमा दुईवटा हुन्छ क्या,
एउटै कुरियर चार्जमा हुन्छ।
दुईवटा तिनवटासम्म नि हुन्छ क्या
तिनवटा अचारसम्म पनि हामीले चाहिँ एउटै चार्जमा नै डेलिभरी गरिदिइरहेछौँ।
एउटै कुरियरमा।
अहिले डेलिभरी चार्जमा चाहिँ हामीले त्यस्तो टाइट गरेको छैनौँ, किनभने काठमाडौँको डेलिभरी चार्ज 220 रुपियाँ लिन्छ नेपाल क्यानले होइन धरानबाट, तर पनि हामीले चाहिँ 200हरूमा नै गरिदिइरहेछौँ।
त्यतिमा दुई तिनवटा जानु भनेको पनि ठिकै हो त।
अनि त्यसमा पनि अझै होइन दुई तिनवटालाई त 220 पर्छ।
अन्त
220 लाख 220 चार्जमा चाहिँ अब दुईवटा तिनवटा अचारसम्म पनि हामीले पठाइदिइरहेछौँ। त्यस्तो भइरहेछ। ल सुरु गरौँ।
ल गाइज, यहाँ चाहिँ बिग मोमो बन्दैछ होइन। आज चाहिँ सेप अर्कै छ हाम्रो, नर्मल रेगुलर सेपमा। यो त पाकेपछि त ठुलो बन्छ त नि। आमामामामामा, के हो यस्तो
फ्यात्त परेको बन्छ जस्तो छ। अब किमाहरू
हुन्छ?
ल खै खै भाँडा
वा है, मान्छे त कत्रो मान्छे, अनुहारै यत्रो हो त।
यत्रो यत्रो मोमो
हट। ल
फुक्ने हो कि हो, फुक्नु पर्ने हो।
राम्ररी टालेको छैन।
खै यहाँ राख्छु त मोमो ला त्यो
यहाँ यत्रो भाँडा, पुरा भाँडा, ठुलो भाँडा छ।
ल हाम्रो चाहिँ अब मोमो चाहिँ अलमोस्ट डन भइसक्यो बनाएर। यहाँ बनेको छ आज भयङ्कर ठुलो मोमो। ठुलो मोमो बनाउँदा चाहिँ मोमो पनि कस्तो हुँदो रहेछ हौ, डिजाइन पनि क्या त्यो बनाउनु अप्ठ्यारो हुँदा हुँदै च्याप्टे स्याप्टे प्लेट भरिको छ एउटै यस्तो भएको छ। अनि यहाँ छ सानो सानो मोमो, ठुलो मोमो, बट बेबी मोमो।
नर्मल मोमो त्यो चाहिँ
नर्मल हामीले खाने मोमो यत्रो हो भने यो चाहिँ यत्रो भएको छ। ल अब चाहिँ च्यालेन्ज गर्नतिर जाने। ल स्तुतिको यहाँ नाटक चलिरहेछ अघिदेखि आएर। अब स्तुतिको चाँडै चाँडै इक्जाम आउँदैछ होइन।
त्यो पनि बाल्छ नि। यस,
अब इक्जाम सकेपछि के हुन्छ, सकिन्छ पिसिएल नर्सिङ। मोमो त्यहाँ आइसक्यो।
अलिकति यस्तो गर्छ नि।
कस्तो यो ठाडो बनाइदिनु
आजको मोमो यत्रो छ बेबी। अब मेरो छोरा भोक लाग्यो भनेर यत्रो ठुलो मोमो बनाएर रेडी पारिदिएको छु।
है।
यहाँ बस मोमो के हो, सेफाली होइन मोमो हो त्यो।
के हो त्यो? सेफाली
यस्तो मिठो जुसी भएको छ नि फेरि, तँलाई मनपर्ने टाइपको यम्मी जुसी छ। न
दिनु न, ट्राई गर्छु।
ट्राई होइन अब च्यालेन्जमा गर्छ। सानो त्यो दुईवटा प्लेट लिएर आऊ छिटो, दुईवटा प्लेट लिएर आऊ न। यहाँ मेरो अचार, आँपको अचार छ एउटा बाँकी, स्तुतिले त्यसमा अडेसा लगाएर यहाँ गर्दैछ।
के भेटिन अरे।
बिजुली अचार उतातिर छ। अबे झन्डै पोखायो। वेट वेट वेट,
एकछिन मलाई यिनीहरूले टिकटकै बनाउनु दिँदैनन् कहिले पनि।
यो पनि राखिदिनु। यस्तो ठाउँमा टिकटक बनाइसिन्छ त।
तल त्यही भएर टिकटक बनाउनु कस्तो फ्यात्त भइहाल्ने क्या। ठुलो मोमो चाहिँ मजाको हुने भयो नबस्ने क्या, बनाउन यति गाह्रो।
तातो म खानु सक्दिनँ म।
सेलाइसक्यो छामीहरू त अघिदेखि।
कस्तो खायो।
फुक्दै खाने, त्यही त हो च्यालेन्ज। हट हट
हटपट।
हटवाला मोमो च्यालेन्ज हो क्या। तातो तातो त फु गर्दै खाने, अनि कसले कति टाइममा खान्छ। हतार किन खानु त, फु गर्दै खाने नि। ल अब यिनीहरूको च्यालेन्ज हुन्छ। त्यहाँ मेरो कपिराइट लाग्ला।
त्यही भएर त म यहाँ झन् रोकेको रोकेछु।
अनि च्यालेन्ज कस्तो भयो भनेर जान्नको लागि चाहिँ यस्तो त इन्टरटेनमेन्टमा हेर्नु होला। बाउ छोरी त एउटै ड्रेस एउटै कलरको लुगामा भएछ।
यस,
यस,
ए भाइको पनि उको बुट्टामा।
Matching matching.
ल ओके बस्ने होइन अब। ल
ल गाइज, यहाँ चाहिँ हाम्रो मोमो पनि पाकिसकेको छ होइन, च्यालेन्ज पनि भइसकेको छ। यहाँ म्याडमले चाहिँ बाँड्दै हुनुहुन्छ।
बाँड्दैछु।
ल गाइज, आज चाहिँ यहाँ हाम्रो मोमो डिनर, बुवालाई थाहा थिएन होइन आज मोमो पकाउँदैछ भनेर।
मलाई भोक लागेको छ नि, तातो तातो मोमो बनाएर।
बुवालाई चाहिँ नभनिकन हामीले मात्रै गरेको। मजा चाहिँ आयो कि आएन बुवा?
मजा आएन।
मजा आएन? डल्लो नपारिकन मजा आउँदैन होइन?
मिठो भएर रहेछ आज मोमो। तिमीहरूलाई अस्ति भन्दा स्वाद मिठो आएन?
हो र?
अदुवा हालेको मिठो लाग्दैन कि यिनीहरूलाई अस्ति?
च्यालेन्ज गरेर कस्तो मिठो।
ए हो, अदुवा हालेको मिठो लाग्दैन तिमीहरूलाई?
लाग्छ मलाई तर पनि
अँ
तर यस्तै मिठो लाग्छ होइन chicken मोमोमा?
if you know you
हाँ, पोर्क मोमोमा अदुवा मिठो हुन्छ त।
पोर्क मोमो मात्रै मिठो हुन्छ नि।
मलाई पर्कमा मात्र आलुदम मिठो लाग्छ, चिकनमा मिठो लाग्छ।
हो त्यस्तो हो।
हाम्रो पहिला नेको स्वाद मिठो छ।
मिठो लाग्दैन भनेर पनि खै फेमिलियर टेस्ट हुँदैन क्या।
तिमीहरूले अघि नै च्यालेन्ज गरेर अनि अगाइसकेर त्यस्तो भयो होला। हामीलाई त कस्तो मिठो लाग्यो भर्खर खाएको,
हाम्रो पहिल्यैवाला मिठो छ।
त्यही भएर थोरै खाने अरे।
यो अहिलेको पहिलावाला त हो नि।
अँ, पहिलाको कस्तो मिठो थियो।
ए हो र, अहिले डिफ्रेन्ट टेस्ट आयो।
अनि क्वालिटी डाउन भएको।
ए हो र, त्यस्तो चिकन मोमोको क्वालिटी
तर ठुलो भएर अनि त तेरो मुख चेन्ज भएको।
त्यो टेस्ट बिग्रेको।
अँ हुनसक्छ।
हाम्रो त एक मोमो जस्तो छ।
तँलाई कोरोना लागेको नि हुनसक्छ नि।
मिठो त कस्तो मिठो मोमो छ, उसले नाटक गर्छ।
मिठो मिठो छ, तर पहिलाको मिठो छ। कपाल काट्दैछ भन्छ नि, के काट्दैछ? काट्दैछ।
बिचरा कति खान्छ।
भनेपछि भाइलाई
होइन
जुसी मोमो मिठो लाग्दैन रहेछ। आजको मोमो जुसी छ, उसलाई जुसी नभएको हुन्छ नि सुक्खा।
सुक्खा।
होइन,
त्यसलाई
अस्ति नै खाएको मिठो।
अब डेट राखेर लेखेर राख, डेट लेखेर राख्नु त
बुवालाई चाहिँ कस्तो लाग्यो नि मोमो? बुवा मोमो कस्तो लाग्यो?
बजारको भन्दा त मिठो छ।
बजारको भन्दा मिठो छ
त्यसै मिठो भइहाल्छ नि। भोक लागिहाल्छ।
म चाहिँ लिक्क भएँ।
र?
उसले
सकिनस् भन्ने चाहिँ उलिकै भएको रहेछ।
अघि ठुलो मोमो खाएको नि त,
जम्बु खाएर बसेको गाइज होइन।
अचार अलिक नुनिलो रहेछ।
अघिदेखि त्यसरी गरेको अगाएछ कि यसले के हुन थाल्यो।
अब एकछिनमा गुलियो पनि आउँछ, गुलियो पनि आयो।
अलिक ठुलो मोमो खाएर अगाइसक्छ। के के हुँदैछ खै, हामीलाई पनि मिठो लागिरहेको।
मलाई पनि मिठो लागिरहेछ हौ।